अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई प्याट्रियट इन्टरसेप्टर प्रविधि दिन र त्यो युक्रेनमा नै बनाउने अनुमति दिन पनि अस्वीकार गरेका छन्। ट्रम्पले युक्रेनबाट हात झिक्न साथै रुसले युक्रेनमाथि भीषण हमला गरेको छ। रुसले रातभर 27 ब्यालिस्टिक मिसाइल हानेको छ, तर युक्रेनले एउटा मात्रै मिसाइललाई खसाउन सफल भएको छ। बाँकी 26 मिसाइलहरूले कीव सहित कैयौं सहरहरूमा भारी विनाश मचाएको छ। यो हमलामा कमसेकम 9 जनाको ज्यान गएको छ भने 30 भन्दा धेरै घाइते भएका छन्। जवाफमा युक्रेनले पनि ब्ल्याक सीमा रुसको एउटा विशाल कन्टेनर जहाजलाई डुबाइदिएको छ। यसपछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आफूहरूसँग अब प्याट्रियट इन्टरसेप्टर मिसाइल भारी कमी भएको पनि बताएका छन्। यही कारणले गर्दा रुसले लगातार ब्यालिस्टिक मिसाइलले हमला गरिरहेको पनि उनले बताएका छन्। जेलेन्स्कीले पश्चिमी देशहरूसँग प्याट्रियट सिस्टम गोदाममा राख्नुको साटो युक्रेनलाई दिन आग्रह पनि गरेका छन्, किनभने हरेक इन्टरसेप्टरले मानिसको ज्यान बचाउने उनको भनाइ छ। केही साता पहिला भने नेटो शिखर सम्मेलनमा ट्रम्पले युक्रेनलाई स्वयं प्याट्रियट इन्टरसेप्टर बनाउन अनुमति दिने संकेत गरेका थिए, तर अब क्याम्प डेभिडमा भएको क्याबिनेट बैठकका क्रममा भने उनले यति संवेदनशील प्रविधि दिनु सजिलो नहुने बताएका हुन् र अमेरिकाले यसमा निकै सावधानी अपनाउनु पर्ने पनि बताए। भविष्यमा यस्ता प्रविधिको गलत प्रयोग हुने जोखिमलाई नजरअन्दाज गर्न नसकिने समेत उनले भनेका छन्। उनको यही भनाइको केही घण्टापछि रुसले युक्रेनमा ठूलो हमला गरेको हो। राजधानी कीवका साथै सुमी, खार्किभ र पोल्टावा क्षेत्रमा पनि रुसले निशाना बनाएको हो। यो हमलामा रुसको एउटा मात्रै मिसाइललाई रोक्नु र बाँकी 26वटाले लक्ष्यमा हिट गर्नुले युक्रेनको एयर डिफेन्स सिस्टम कमजोर भएको पुष्टि गरेको छ र प्याट्रियट इन्टरसेप्टरको कमीले अब उसको ठूलै मानवीय सहितको क्षति हुने जोखिम छ। तर पनि रुसको हमलाको केही घण्टापछि नै युक्रेनले ब्ल्याक सीमा ठूलो जवाफ दिएको हो। करिब 1 लाख टन क्षमता भएको सो जहाज रुसको सप्लाई चेन र युद्ध सञ्चालनका लागि निकै महत्त्वपूर्ण मानिन्थ्यो। जेलेन्स्कीले भनेका छन् कि युक्रेन अब ती सबै ठेगानाहरू र संसाधनहरूलाई निशाना बनाइरहेको छ जसले रुसको युद्धलाई सघाउँछ। उनका अनुसार युक्रेनमा डेभलप गरिएको मिडल स्ट्राइक हतियारहरूले हमला गरिएको हो। रुसले पनि आफ्नो जहाज डुबेको पुष्टि गरेको छ। कीव इन्डिपेन्डेन्टको रिपोर्ट अनुसार रुसको सरकारी परमाणु कम्पनी रोसाटमले आफ्नो जहाज ब्ल्याक सी 2 युक्रेनी नौसैनिक ड्रोनको ठक्करपछि डुबेको बताएको छ। कम्पनीका अनुसार हमला नोभोरोसिस्क बन्दरगाहबाट करिब 130 नटिकल माइल पर अन्तर्राष्ट्रिय जलक्षेत्रमा भएको हो। रुसले जहाजमा नागरिक सामान, फ्रोजन फुड र निर्माण सामग्री मात्रै भएको बताएको छ र यो हमलालाई उसले समुद्री डकैतीको संज्ञा दिएको छ। यस्तै जहाजमा रहेका सबै 17 चालक दललाई पनि सुरक्षित बाहिर निकालिएको पनि बताएको छ। यसबीच युक्रेनले रुसका 3वटा तेल प्रशोधन केन्द्रमा पनि आक्रमण गरेको दावी गरेको छ। जेलेन्स्कीले युक्रेनी ड्रोनले रुसको बास्कोर्तोस्तान गणराज्य स्थित 3वटा तेल प्रशोधन केन्द्रमा सफल आक्रमण गरेको बताएका हुन्। ती रिफाइनरीहरू युक्रेनको सीमाबाट करिब 1600 किलोमिटर टाढा रहेका छन् र प्रत्येक वर्ष लाखौं टन तेल प्रशोधन गर्ने क्षमता राख्ने गरेको बताइएको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA का अनुसार रुसको नियन्त्रणमा रहेको जापोरिजा आणविक विद्युत केन्द्रले करिब 2 घण्टासम्म बाह्य विद्युत आपूर्ति गुमाएको छ। रुस र युक्रेनबीच युद्ध सुरु भए यता यस्तो घटना 23औं पटक भएको बताइएको छ। विद्युत केन्द्र बन्द भए पनि त्यहाँ रहेका आणविक सामग्री सुरक्षित राख्न शीतलन प्रणाली सञ्चालन गर्न बाह्य विद्युत आवश्यक पर्ने बताइएको छ। युक्रेनले क्रिमियातर्फको ऊर्जा र आपूर्ति प्रणालीमा लगातार आक्रमण गरेपछि त्यहाँका धेरै क्षेत्रमा लामो समयदेखि बिजुली र इन्धन अभाव भएको छ। यसको असर स्वरूप सर्वसाधारणले सामूहिक भान्सामा पकाइएको तातो खाना लिन सडकमा लाइन बस्नु परेको छ। स्थानीय बासिन्दाहरूका अनुसार धेरै दिनसम्म बिजुली नहुँदा घरमा खाना पकाउन कठिन भएको छ। यसैबीच रुसी आक्रमणबाट युक्रेनको राजधानी किभमा मृत्यु हुनेको संख्या बढेको छ भने क्रिमियामा बिजुली र इन्धन सङ्कटका कारण सर्वसाधारणले खाना लिन लामो लाइन बस्नु परेको छ।